Ladies and gentlemen, welcome back to day 2, match week 1 हो। हिजोको ब्युटिफुल ब्युटिफुल गेम्सहरू पछि
एकदम रमाइलो भयो गेमहरू त एकदम। Each game was a beauty of its own भन्छु म चाहिँ।
a beauty of its own कुरा गर्नु पर्दाखेरि एउटा ड्र ड्र
एउटा 4-4 भयो, एउटा 4-0,
4-4, एउटा 4-0 अनि एउटा 2-1।
2-1 I think.
त्यो चाहिँ एकदम नियर गेम थियो होइन।
2-1 could have been anything जस्तो लागेको थियो मलाई, तर अब आजको गेमहरू पनि सायद त्यत्तिकै रमाइलो हुन्छ जस्तो लाग्यो।
एब्सोल्युटली आजको टिमहरू पनि अब दुइटै है, यो चाहिँ दुइटै लास्ट सिजनको टिम हो।
Okay, first game को हो त?
First game अब यतापट्टि साइडमा हामीसँग ट्याङ्गो छ भने यतापट्टि साइडमा हामीसँग छ निन्जा। अब निन्जा चाहिँ हाम्रो कोरा एफसीबाट स्प्लिट भएर निन्जा एन्ड कोरा भएको छ।
ओके
अब निन्जामा पनि सुपरस्टार सुब्रत दाई हुनुहुन्छ भने यहाँ हाम्रो सुपरस्टार अभय राणा हो खासमा, तर अभय राणा मेबी अरू ड्युटिजहरूमा भएर आज चाहिँ अभाइलेबल हुनुभएको छैन।
ओके, हजुर हजुर।
तर ट्याङ्गो भनेको चाहिँ सेमी फाइनलिस्ट हो भने यहाँ निन्जा चाहिँ लास्ट टाइम अलिकति स्ट्रगल गरेको टिम हो।
ट्याङ्गो भनेको त हाम्रो वर्ल्ड कपमा पनि सायद फाइनलिस्टहरू नै हो होइन?
ओ ट्याङ्गो भनेको हाम्रो वर्ल्ड कपमा पनि फाइनलिस्टै भयो हो, हाम्रो मिनी वर्ल्ड कप जुन भएको थियो few months ago.
ओके
So yeah यतापट्टिको team अलिकति स्ट्रङ देख्छु भने यतापट्टि they want a come back and हुन्छ नि प्रुभ समथिङ।
ओके, अब ट्याङ्गोहरू चाहिँ ब्लूमा रहेछ भने चाहिँ हाम्रो अर्को टिम चाहिँ आज ओरेन्ज बिप्स अथवा ब्राइट बिप्समा देखिन्छ।
हजुर, अर लाइक ब्ल्याक बेस भएको देखिरहेको छु मैले, तर प्रब्लली हाइलाइटर बिब्समै हुन्छ जस्तो लाग्यो मलाई यो चाहिँ, किनभने हामीले अलाउ गरिरहेको छैन यसपालि जर्सी छैन भने बिब्स चाहिँ लाउनै पर्ने खालको कम्पलसरी रुल हामीले हालेको छौँ।
Even if the color of the jersey is same.
त्यो चाहिँ हाम्रो रुल्स फ्रम the referees हो। र अब probably we are 5 minutes from kick off. एउटा प्रेडिक्सन गरिदिइहालौँ के छ।
मेरोलाई अब I think मैले अब ट्याङ्गो साथीहरूलाई चिनेको र कोराहरूलाई चाहिँ खासै नचिने भएर अब ट्याङ्गोको गेम देखे अनुसार ट्याङ्गोलाई म 3-1को विनर हुन्छन् कि भन्ने आशमा छु।
र रेफ्रीले विसल गरेर टिम्सहरूलाई बोलाइसकेको छ। I guess म त्यसमा एडअप गर्नु पर्दाखेरि पनि प्रब्लली मापेले भनेको कुरा नि राइटै हो। ट्याङ्गो अलिकति स्ट्रङ्गर साइडमै देखिरहेको छु म। र आज हाम्रो गेस्ट हुनुहुन्छ प्री म्याचमा शशाङ्क निरौला। अलिकति ठाउँ बनाइदिउँ, ठाउँ बनाइदिउँ।
Welcome. Okay, welcome सँगसँग दाजु।
Shashank Niraula, हामीले प्रिडिक्सनहरू गरिरहेको थियो आज।
प्रेडिक्सन
हामीले चाहिँ अब ट्याङ्गोसँग स्लाइट एज नै छ भनिरहेको छौँ।
ट्याङ्गोसँग स्लाइट एज अभियसली छ, यिनीहरूको पहिला पनि खेलिसकेको टिम भयो, अलि दामीवाला टिम पनि भयो, प्लस स्टार प्लेयर्सहरू हेर्दाखेरि पनि यिनीहरूको सँगै खेलेर ग्रुप पनि भयो। त्यही भएर म पनि ट्याङ्गोलाई नै अलिकति एज दिन्छु। ट्याङ्गोले मोस्ट प्रोबब्ली 2-3 गोलको मार्जिनले जित्नुपर्ने हो जस्तो लाग्छ है मलाई। मेरो गेस मात्र हो है फेरि गाइस, ओन्ली गेस।
त्यो त स्याङ्कीले एकदम राइटै भन्यो, तर फेरि स्याङ्कीलाई थाहा छैन यता पनि निन्जामा चाहिँ सुपरस्टार साइनिङ्सहरू पनि भएको छ।
जस्तै
अब मृयाङ्क गुरुङ र सुब्रत दाई त पहिलेदेखि नै खेलिरहने भयो, त्यसमाथि आशिक बोहरा उहाँ अब एड हुनुभएपछि त बुढा चाहिँ आउँछ अलमोस्ट the top scorer होइन, जतिनभन्दा धेरै गोल हाने हो हामी, सेकेन्ड हाइएस्ट गोल स्कोरर होइन,
यस ओके, आशिक पनि छ लास्ट इयरको बुदारेजन हङ्सबाट almost top scorer, second high scorer पनि छ। ल ठिकै छ, टाइट पर्छ जस्तो छ गेम, त्यही एक्सपेक्ट गरौँ।
त्यही एक्सपेक्ट गरौँ। अनि अब यसपछि हाम्रो कोराको पनि गेम छ होइन, त्यसमा पनि हामी कुरा गरिहालौँ।
Thank you.
तर अब चाहिँ हामी गेमतिरै लागौँ होइन। I think players are gearing up अनि अब स्टेडियममा निस्किन तयारी गर्दैछन्।
Thank you.
तपाईँको त हातमै रहेछ नि त प्रेस। टेपिङ गर्नु कि त निकालिदिनु, निकालिदिनु। त्यो निकालिदिनु। क्याप्टेन आउनुहोस्। New captain. Okay, time 20-20 है। ओके, टोटल 40 मिनट्स। रुल्स चाहिँ हाम्रो 5 फल सेन्टरबाट उता रिलिज भयो कि 1 भर्सेस 1 है। त्यो पहिलाकै रुल्स हो, तपाईँहरूले खेल्नु होला। अनि विसलमा खेल्नुहोस्, फेयर खेल्नुहोस्, रफ नहेर्नुहोस् है। अनि रुल्स चाहिँ किपरको नि सेम फुटबल रुल्स है, फ्रिली है। ओके, बल बल है। अनि सुन्नु त, अनि हाम्रो हाफ टाइममा चाहिँ 2 मिनट्स मात्र ब्रेक हुन्छ है। टाइम जुन डिले भयो भने है।
हाम्रो ओफिसियल डिजिटल प्लेटफर्म पनि छ, which is खेल। खेलको एप पनि सुन रिलिज हुनेवाला छ र त्यसमा सबै स्ट्याटिस्टिक्स, गोल्स, लाइभ स्ट्याट्स पनि पाउने कन्फर्म भइसकेको छ।
अहिलेसम्म sunny day, it's 29 degrees in Hub Sports Tokha, our venue partner, and we are ready for the kick off.
And ball play भएको छ सुसन धमलाबाट। Tango FC, a very very good team, last सिजनको सेमी फाइनलिस्ट।
गेम सुरु हुँदाखेरि पछाडिबाट पास खेलाउन खोज्दै ट्याङ्गो एफसी। ट्याङ्गो एफसीको गेम पनि मैले अहिलेसम्म हेरेकोमा धेरैजसो यिनीहरू पोजेसन प्लेतिरै लाग्छन् जस्तो लाग्छ मलाई।
यस, उनीहरू होल्डिङमा एकदमै पहिल्यैदेखि नै नोन फर that. र यहाँ हेडिङ मिस भएको छ। सुसन धमला पहिल्यैदेखि एकदमै हाई स्कोरिङ प्लेयर, लास्ट टाइमको भिट्रुभियन लिगमा पनि टप 5 हाइएस्ट स्कोरिङ प्लेयरमै पर्थे।
We can hope great things from him, किन भन्दा यहाँ अब पोस्ट पनि ठुलो छ, हान्ने एरिया पनि अब एकदम लङ रेन्जहरू ट्राई गरिरहेको थियो फर्स्ट गेम म्याच डेमा। अब let's see, ball corner फ्ल्यागतिर।
Good tussle and out गइसकेको छ बल।
आज चाहिँ हामीले अब हेडर गोल देख्न पाइन्छ कि पाइँदैन होला बिबु, के लाग्छ तिमीलाई? हिजो त देखिएन।
म त I'm waiting for that header होइन, कुन गेममा आउँछ थाहा छैन, तर I am hoping यही म्याच डेमा हुन्छ। र first shot of the day is wide, a good attempt by Ashik Bora.
Ball शुभमसँग, the captain of the team, ball अगाडि बढाउँदै।
Good clearance header, hold up यहाँ डिफेन्समा आशिक बोरा एज अलवेज एकदमै काम एन्ड कम्पोज।
यहाँ अब धेरै टिमहरूले खास ब्याक टु डिरेक्ट डी एरियातिर फ्रन्टमा एकदम मुभ गर्न खोजेको देखिन्छ, तर मिडफिल्डको कन्ट्रोल is more important जस्तो लाग्छ है मलाई यो ठुलो ग्राउन्ड भएको हुनाले।
ठुलो ग्राउन्ड भएर चाहिँ I would agree, एउटा कन्ट्रोल मिडफिल्डमा एन्ड त्यो पकेट नखोलिसकेसम्म होइन, प्ले अराउन्ड गरेर वेटिङ फर that opportunity. यो ठुलो ग्राउन्डमा त त्यही त हो नि, उताको स्ट्राइकर्सहरूलाई अपसेट गराउने भनेको त्यही नै हो जस्तो लाग्छ मलाई।
अहिलेसम्म गेममा हामीले long ball from left to right, right to left मात्र भएको देखिएको छ। Maybe the players will slowly get into the game.
Yes, मैले पनि नोटिस गरेको हिजोको म्याच विकमा ल यहाँ प्ले अन गराइदिएको छ, एकदमै फिजिकल स्टार्ट एन्ड एकदमै छिटो नै फाउल कल भएको छ। हामीले लास्ट टाइम एकदमै धेरै बेर कुर्नु परेको थियो एउटा फाउलको लागि भने आजको गेमको हामीले टेम्पो र त्यो फिजिक्यालिटी चाहिँ सुरुमै बुझिसकेको छौँ। It's gonna be tough, it's gonna be physical.
I think we'll get to see a Vitruvian penalty today.
ओहो, त्यो हुनु पाए चाहिँ निकै रमाइलो हुन्थ्यो, किनभने यो ठुलो ग्राउन्डमा भिट्रुभियन पेनल्टी चाहिँ के हुन्छ होला त, इन्ट्रेस्टिङ हुन्छ होला त,
Interesting हुन्छ, किन भन्दा सेन्टरबाट लाँदाखेरि स्ट्राइकरलाई पनि टाइम कमै हुन्छ।
निकै कम हुन्छ नि।
हो, nice track.
Oh, that must be a foul, that must be a foul. र एकदमै अग्रेसिभ मुभ।
तर मलाई त डिफेन्डरले सायद बलमै हानेको जस्तो लागेको थियो।
I think त्यो अग्रेसन र त्यो इन्टेन्सनको लागि मात्र भए पनि फाउल दिए जस्तो लाग्यो मलाई होइन।
सायद
सुरुमै दुईवटा फाउल देखिसकेको छौँ हामीले। मैले भन्दै थिएँ this is going to be a physical one.
Tango FC पोजिसनमा for the free kick,
बिस्तारै हाम्रो स्टेडियममा पनि हल्का,
good run up अनि फितलो प्रहार।
एज I was saying, हाम्रो स्टेडियममा पनि हल्का अडियन्सहरू ग्यादर भइरहेका छन् to support their team. Probably कोराको म्याक्सिमम् सपोर्टर्सहरूले हामीले देख्न सक्छौँ भने ट्याङ्गोको हामीलाई कुर्दैछौँ, अवे टिमको अडियन्सलाई हामीले कुर्दैछौँ। एउटा साइड प्याक भइसकेको छ भने अर्को साइड अवे साइड अलिकति खाली देखिरहेको छ।
गेम मिडफिल्डमा कन्ट्रोल लिन खोज्दै दुवै टिम। यो गेममा सुरुदेखि नै यदि एग्रेसिभ प्रेस गर्ने हो भने सायद स्ट्यामिनाको खेलले पछितिर अलिक घाटा हुन्छ जस्तो लाग्यो मलाई।
घाटा त हुन्छ नै, स्योर छ। हामीले हिजो पनि थाहा पाइसकेको थियो त्यो सेकेन्ड हाफमा गएर।
त्यही भएर एनर्जी कन्जर्भेसन चाहिँ अरू टिमहरूलाई एकदम इम्पोर्टेन्टै छ, सबै टिमहरूलाई।
स्पेसली मैले यहाँबाट हेरिदिरहेको छु ट्याङ्गोको बेन्च लाइन मापे हेऱ्यो भने त्यहाँनिर मैले एकजना गोलकिपर बाहेक अरू खासै देखेको छैन।
ए ट्याङ्गो सायद टिम मेम्बर्सहरू इन्जर्ड पनि हुनुभएको छ होला कोही, सायद कोहीहरू अब आउन भ्याउनु भएको छैन होला सायद।
मेबी अरू कमिटमेन्ट्सहरूले गर्दाखेरि आउनु नभ्याउनु भयो होला। तर अब this is a long season, मैले धेरैचोटि भनिसकेँ, त्यो bench plays a vital vital role है यो कुरामा चाहिँ।
Even in the game, in game bench use गर्न सकेन भने एट तिम्रो 30 मिनट मार्क प्लेयरहरूको लेग्स एकदम टायर्ड हुन जान्छ, किनभने हामी यहाँ सबै प्रोफेसनल खासै कोही छैनौँ, 100% फिट हुन गाह्रो छ,
यस,
त्यसको कारणले पनि हो।
गुड इन्टेन्सिटी हामीले यहाँ देखिसकेका छौँ डिफेन्सिभ साइडमा। I think Kora is more defensive side जस्तो लाग्यो मैले यसो लाइनअप हेर्दाखेरि पनि। मृयाङ्क, आशिक बोहरा बोथ ब्रिलियन्ट डिफेन्सिभली, अनि अट्याकमा त हाम्रो छँदैछन् सुब्रत दाई।
मेबी सुरुमा स्लो गरेर बिस्तारी ग्रोथ हुँदै जान्छ होला अब सबैको अट्याकिङ इन्टेन्सिटी। अनि there was a chance but didn't phase out.
Chance चाहिँ थियो त्यहाँ, गुड डिफेन्स, आफ्नै मिस्टेकलाई सुधार गरेका छन्। A shot here, wide, wide from the post.
तर यो अलिक एम्बिसियसै थियो कि
Ambitious effort from Ayush.
यस्तोमा अब तिम्रो बल अलवेज राइजिङ अथवा हायर उडिरहेको छ भने तिम्रो गोल हुने चान्स एकदम कमै छ। डिपिङ बलहरू इम्पोर्टेन्ट छ यहाँ।
एकदमै
बल लाँदै चान्स क्रिएट हुन्छ होला त।
चान्स क्रिएट भएको छ। Subrat Dai on the ball, makes a lovely pass. Wrong decision, wrong decision by Ashik Bohra.
Good try. Number 16 Sabin लेखेको जर्सी लगाइरहेका हाम्रा इन्डिभिजुअलले राम्रै डिफेन्स गरेका छन्।
हजुर, लास्ट सिजनको पनि एकदम स्ट्रङ डिफेन्सिभ प्लेयर हो सजिन।
कर्नरमा I think यस्तोमा एकजना एक्स्ट्रा प्लेयर ल्याएर अनि क्रस इनसाइड the बक्सतिर ट्राई गर्नुपर्छ होला। गुड मिस,
सट मिस भएको छ मृयाङ्कबाट।
तर छिटै डिफेन्ड गर्न रेडी छ हाम्रो निन्जा एफसी। शुभमसँग बल, बिचमा पास.
धमलाको हमला।
Oh my God,
What a lovely goal by Susan Dhamala. Last सिजनको टप 5 स्कोरर्समा पर्छ र यसपालि पनि he is aiming for that top 5 spot and probably the golden boot.
immediate impact दिइसकेका छन् धमलाजीले।
धमलाजीको राम्रो स्किल्स, राम्रो ड्रिब्लिङ, राम्रो play, overall a brilliant goal by Susan Dhamala.
भनेपछि धमलाजीलाई त्यो एरियामा पुग्नै नदिनु नै मेन गेम प्लान हुनुपर्ने हो निन्जाजीहरूको, if they had seen the game previous year.
Yes, Susan Dhamala पहिला पनि पक्कै पनि। अब सुब्रत दाईको त अब तारिफ कति गर्नु भन्दा भन्दै दाईले बिगार्नु भएको छ र another chance for Susan Dhamala. बल माग्दै प्लेयर्सहरूले inside cut गरेका छन्, पास भने इन्कम्प्लिट भएको छ, but he is gaining that momentum, he is gaining that confidence, Susan Dhamala.
Good dribbling, ball could have been better अलिकति, किन भन्दा साथीको मुभमेन्ट हेरेर पास दिन सक्नुभयो भए।
Again, he is on the ball. He's man of the moment right now. And a pass almost converts है।
oh,
फाउल कल गरेका छन् तर referee says no, play on भनेका छन् रेफ्रीले। हाइड्रेसन ब्रेक हुनु पर्यो भन्दैछन् ट्याङ्गो एफसीका खेलाडी, तर हाइड्रेसन ब्रेक भने हुँदैन नेपालमा।
किनभने यो धेरै गर्मी चाहिँ मान्न मिल्दैन। It's just 29 degrees.
Hydration brake पो आयो यार, म त यहाँ हाँस उठिरह्यो भने कमेन्ट्री सेक्सनमा। पास यहाँ अगेन सुसन धमला, कसैले पनि उसलाई कन्टेन गर्न सकिरहेको छैन। Again Tango on the ball, Susan धमलासँग 1-2, a shot, a good save.
झन्डै असिस्ट निस्किसकेको थियो।
Struggling for that second ball, तर लास्टमा पाएका छन् goalkeeper. Mriyank on the ball र यहाँ फर्स्ट सब्सटिट्युसन भएको छ फर निन्जा एफसी। र मैले बेन्चमा देखिसकेको छु Srijesh Puri, star of Tango FC, उहाँ त आउन नै बाँकी छ। उहाँ आएपछि कति हङ्गामा हुन्छ, अब हामी हेर्दै जाउँला।
बेन्चहरू भरिँदैछ जे होस् बिस्तारै बिस्तारै।
बेन्चहरू भरिँदैछ, हाम्रो लिगमा चाहिँ बेन्च बिस्तारै भर्ने रहेछ।
Not all players come at the same time.
Absolutely. And a shot here, good defense.
यो अब हाई स्कोरिङ गेम हुन्छ जस्तो लाग्छ कि तिमीलाई अहिलेसम्मको हिसाबले?
अहिलेसम्मको हिसाबले त आइदर वे नै जान्छ जस्तो लागिरहेको छ मलाई अझै पनि। निन्जाको पनि यो अलिकति नयाँ सेट भएर उनीहरूलाई जेल हुन टाइम लागिरहेको जस्तो लागिरहेको छ मलाई। तर
तर once they find their way होइन,
स्टार्सहरू त छन्, प्लेयरको हेड टु हेडहरू गऱ्यो भने त निन्जाजमा पनि खासै कमी चाहिँ छैन खेलाडीको।
किपरमा पास, पछाडिबाट बिल्डअप गर्न खोज्दै
प्लेयर खोज्दै रियाङ्क,
राइटतिर
वाइडमा बल, लुज भइसकेको बल पनि he gains possession.
Good protection भयो, नत्र त्यहाँ अब गोल स्कोरिङ चान्स क्रिएट भइसकेको थियो।
A ball here, passes, a shot wide
Good pass, साइडमा खास एकजना खाली देखिरहेको थिएँ मैले, उहाँलाई पास खेले भए
हुन्थ्यो तर प्लेयर्सहरूले क्ल्याप गर्दै उहाँको मोटिभेसन चाहिँ बुस्ट गरेका छन् त्यो सटपछि।
अलिक बेटर चान्स थियो कि।
अहिलेलाई उनीहरूलाई जतिसम्म सक्छ धेरै सट्सहरू चाहिरहेछ, चान्स क्रिएसन चाहिरहेछ।
ट्याङ्गो एफसी बिस्तारी बिस्तारी बिल्डअप गर्दैछ अहिले पछाडिबाट। Good pass, good control,
Susan Dhamala on the ball र a blunder of a shot. यस्तो खालको shot चाहिँ म एक्सपेक्ट गर्दिनँ सुसन धमलाबाट।
poor finishing.
He is way better.
This was perfect chance to double the score होइन।
Yes, र अब म यही भन्दै I would like to pass my commentary to the best player of Panda FC, Shashank Niraula.
अर्को चान्स अनि तर गोल हुन असफल। पास थियो कि सर्ट थियो त्यो हेर्दैखेरि कन्फ्युजै देखियो।
मलाई मोस्ट प्रोबब्ली पास हो जस्तो लाग्यो यो।
Welcome स्याङ्की दाई,
Thank you, thank you Maps, the one and only.
Game चल्दैछ। अहिलेसम्मको पर्फर्मेन्स अनुसार हजुरलाई के लागिरहेछ त गेमको?
मलाई जुन तरिकाले यो काम तरिकाले खेलिरहेको छ नि ट्याङ्गोले, यिनीहरू धेरै कुदिरहेको पनि छैन, उस गरिरहेको पनि छैन, आफ्नो पोजिसन होल्ड गरेर पासिङ मात्रै मिलाइरहेको नि, त्यो मलाई ट्याङ्गोको धेरै मन परेको छ। तर फेरि यो निन्जा एफसीमा चाहिँ सरप्राइज फ्याक्टर बढी छ। फेरि यहाँ सरप्राइज फ्याक्टर मान्छेहरू जति बेला पनि जसले पनि काट्न सक्ने चाहिँ अलिकति प्लेयरहरू बढी छ यहाँ। तर ट्याङ्गोले गेम चाहिँ कन्ट्रोल गरिरहेको छ अहिलेसम्मलाई।
हजुर एज अ मिडफिल्डर यो गेममा जस्तै यहाँ हजुरले अब खेल्ने बेला कस्तो अप्रोच लिनुहुन्छ होला त?
अब यो ग्राउन्ड हामीले अरू बेला खेलेको भन्दा काठमाडौँको अरूभन्दा एकदम ठुलो छ होइन, तर यहाँ चाहिँ अलिकति पोजिसन होल्ड गरेर खेल्नुपर्छ जस्तो लागिरहेको मलाई। आफ्नो आफ्नो स्पेस चाहिँ कसैले पनि लुज नगर्ने, ड्युल्स लुज नगर्ने र सकेसम्म सबैलाई इन्भल्भ गराउन खोज्ने मिडफिल्डरको काम त्यही नै हो।
फुटसलको गेम प्ले भन्दा पनि हामीले फुल 11 साइड जसरी खेल्नुपर्ने देखियो होइन।
ओ त्यही त, त्यो आफ्नो पोजिसन होल्ड गरेर सबैलाई इन्भल्भ गराएर खेल्नुपर्ने जस्तो देखियो। एक्ज्याक्टली 11 साइड जसरी नै खेल्नुपर्ने जस्तो देखिएको छ यो फुटसलभन्दा।
It's a chance तर मिस बाई नम्बर 4।
ट्याङ्गोले चान्सहरू झन्नै क्रिएट गरिरहेको छ र उहाँ कर्नर हान्नको लागि जाँदा जाँदै रेफ्रीले गोल किक हो भनेर भन्दैछ चकित परेका छन् हाम्रो शुभम।
रेफ्रीको डिसिजन च्यालेन्ज गर्न पाइँदैन।
त्यही त, यहाँ हामी एकदम फेयर प्ले, सबै मोटिभेटेड प्लेयर छौँ। मलाई तर यो ट्याङ्गोको सेन्टर ब्याक छ नि, मापे त नि डिफेन्डर भएर होला, तर यो सेन्टर ब्याक एकदम दामी लाग्यो मलाई।
अब
हेर्न धेरै पेसेस, 2-3 पेसेस मात्रै हिँडिरहेको छ, तर म्यान मार्क गरिरहेको छ, पास पनि उसले नै, गेम पनि उसले नै मिलाइदिइरहेको छ उसले।
keeping your back to the post एकदम इम्पोर्टेन्ट देखियो उसको लागि, किन भन्दा पोजिसन लुज भएर तानियो भने त्यो एउटा बिचको सबभन्दा डेन्जरस एरिया खाली भइहाल्छ, जुनमा अब फेरि यहाँ लङ बल पनि खेलाउन स्पेस प्लेयरले पाइराख्छन्।
त्यही त उसले।
जस्तै अहिलेको पोजिसनबाट खाली भयो भने त हान्न गाह्रो हुँदैन जस्तो लाग्यो मलाई।
हो, ठिक हो, ठिक हो। अनि welcome to the ground पनि सिरियस पुरी हाम्रो लोकल टुर्नामेन्ट पनि खेलिरहेको हुन्छ। ऊ एकदम राम्रो प्लेयर हो, बोथ फुट एकदम राम्रो, प्लस गेम अन्डरस्ट्यान्डिङ पनि एकदम राम्रो। Welcome to the league है सिरियस पुरी।
उसको इम्पोर्टेन्स ट्याङ्गो एफसीलाई कतिको देखिन्छ होला त दाजु?
लास्ट इयर त उनीहरूको ट्याङ्गो एफसीको गेमै बेस्ट श्रीजेश पुरीको अराउन्डमा थियो, ऊ कन्ट्रोलर थियो त्यहाँ, ऊ जावी जसरी खेलिरहेको थियो।
यहाँ तर एउटा चान्स आयो भने क्लिनिकल हुन एकदम इम्पोर्टेन्ट देखियो।
त्यो चाहिँ हो, एउटा चान्स क्रिएट गर्न पनि गाह्रो छ यहाँ। एउटा कुरा यो पोस्ट अलिक ठुलो भएर यतादेखि उता पुगिसकेपछि चान्स पाएकोलाई चाहिँ क्यापिटलाइज गरिहाल्नु पर्यो।
ट्याङ्गोहरूको सेप एकदम स्ट्रक्चर्ड देखिँदैछ।
अलि deep structured, nice shot,
Nice save, nice save from the keeper.
nice shot plus nice save. त्यसमा अलिकति पावर चाहिँ अलिकति बढाउनु मिल्थ्यो
त्यो गोल हुन सक्ने चान्स थियो तर अलिक फितलै भयो सट।
हाम्रो। त्यही त ट्याङ्गोको अप्रोच हेर्न त, एकजना बलमा बस्छ, सबैजना स्प्रेड आउट भएर ट्रस्टेड टिममेट्स तरिकाले खेलिरहेको हुन्छ, सबैजना आफ्नो स्पेस लिएर।
आहा, nice ball,
Nice chance, nice save by the keeper.
good counter attack,
Subrat दाई on the ball,
scan गर्दै,
स्क्यान गर्दै आफ्नो निकाल्दै। ओ wow, what a ball, what a ball.
ओ good ball. आहा,
तर यो अट्याक यहीँ फिजल आउट भएको छ।
हाम्रो निन्जाहरूले पनि अट्याकमा अब यस्तो धेरै प्लेयर्स कमिट गर्दाखेरि सायद आफूले पनि काउन्टर खान सक्ने चान्स हाई देखियो, किनकि चान्स झन्डै क्रिएट भइसकेको थियो।
तर as Ninja is one goal down, अब यो त यिनीहरूले गर्नै पर्छ अब अहिलेको लागि।
तर there is a long time Sangi दाई, 40 minutes of football हो,
त्यो पनि हो है, 40 मिनट्समा पनि फुटबल। तर मान्छेहरूको मन त गोल डाउन भयो बेला अट्याक गर्न मन लागिहाल्छ यार, अट्याक गर्ने बाटो त छोड्नै भएन।
मलाई हाल्छ।
यो चाहिँ पछाडिबाट पुस गरेर फल डिसाइड गरेको छ हाम्रो रेफ्रीले।
I think this is third foul of the game. आज हामीले भिट्रुभियन पेनाल्टी देखिन्छ कि भन्ने आश गरिरहेछौँ।
भिट्रुभियन पेनाल्टी हामीलाई हेर्न पनि रमाइलो, हान्न पनि रमाइलो, लिगको लागि पनि रमाइलो। यो चाहिँ लिगको हाम्रो अनौठो पार्ट हो है, सबैजनालाई मैले भनिदिइराखेँ। 5 अकुमुलेटेड फल्सपछि फलमा हाम्रो भिट्रुभियन पेनाल्टी हुन्छ, जहाँ चाहिँ प्लेयरले सेन्टरदेखि ड्रिबल गर्दै लगेर हान्छ। र मापे यो फ्रिकिकको अपर्च्युनिटीमा तँलाई के लाग्छ त, यो सर्ट हान्न ठिक होला कि पास दिन ठिक होला?
एउटा कुनै क्लियर कट पास देखियो भने हो, तर गुडै थियो सर्ट।
यो त 2018तिर मान्छेहरूले फ्रिकिकको तलबाट हान्थ्यो नि, त्यस्तै त्यस्तै सर्ट हुन थाल्यो त अलिअलि।
त्यस्तै स्वारेजले दुई तिनवटा गोल हानेको, रोनाल्डिनियोहरूको पनि देखिएको चान्स हो।
त्यही त,
तर यसको लागि खास वाल प्लेसमेन्ट ब्याड भयो हो कि
त्यो पनि हुनसक्छ। Nice chance for Ninja FC.
chance. Good shot, तर किपरले जोगाइसकेका छन्।
निन्जा एफसीको स्ट्राटेजी चाहिँ क्लियर रहेछ यहाँ। When there is a chance they will take it, they will take the shot. Nice creation.
Good, तर अब धमलाजीको राम्रो काउन्टर अट्याक।
ओइ सृजेशपुरीबाट नाइस डिफेन्स। धमलाजीले त एक्लै हमला देखाइराख्नु भएको थियो यहाँ त। That's not a foul जस्तो लाग्छ मेरो उसमा चाहिँ, साइड पुस मात्र हो। Nice defence by Ashik.
यस्तो दौडिरहेको मान्छेलाई स्क्रिनिङहरू गर्नु पनि यहाँ एकदम इम्पोर्टेन्ट छ, किनकि डिस्टेन्स लामो छ।
त्यही त, ड्रिबल गर्दा गर्दा काहीँ न काहीँ एउटा लुज पोइन्ट भेट्छ, त्यो लुज पोइन्टमा अलिकति बल स्क्रिन गर्नु र अलिक डिफेन्स गर्दैछ भने अलिकति पुस गर्नु पनि इम्पोर्टेन्ट छ जस्तो लाग्यो।
यदि स्पेस दियो भने त there is a chance the striker is going to run at you at full pace.
At full pace पनि। र हाम्रो ट्याङ्गोले फेरि पनि आनन्दले पछाडिबाट बिल्डअप गर्दै हाम्रो सेन्टर ब्याक, कुल सेन्टर ब्याकले पास दिँदै मिलाउँदै स्पेसमा छ सिजनपुरी। उता सबैजनाले बल छुँदैछ, one touch two touch football
अनि we can C जसरी यो हाम्रो सेन्टर ब्याकले चाहिँ कहिले पनि सेन्टर हाफ कट्नु नै भएको छैन।
कट्नु नै भएको छैन।
Good shot try,
ल, this is a substitution अब अहिलेको लागि कि हाफ टाइम हो substitution.
I think it's substitution.
Game चल्दैछ हाम्रो, अझै पनि सिद्धिएको छैन। Tune in everyone,
हामी अहिले हब स्पोर्ट्समा छौँ Tokha. If anyone wants to join for the next 3 months, we'll be having Vitruvian League here.
come to watch some beautiful football.
Everybody is trying. This is the biggest seven-a-side league in Nepal.
Yes,
Good shot भन्न लागिरहेको थिएँ मैले, तर मोसन चाहिँ गुड थियो, बल चाहिँ अलिक बाहिरतिरै पुग्यो।
कन्ट्याक्ट चाहिँ अलिकति राम्रो भएन छ र हाम्रो निन्जाले पनि आफ्नो गोल हान्नको लागि अगाडि बढ्दैछन्। नाइस प्ले। हाम्रो यो भाइको टचहरू चाहिँ एकदम राम्रो रहेछ।
I think ट्याङ्गोले जसरी आफ्नो डिफेन्सिभ सेप चाहिँ एकदम छिटै रिइस्ट्याब्लिस गरिहाल्छ नि, त्यसले गर्दा पनि खास निन्जालाई अट्याक गर्न गाह्रो भइरहेको जस्तो लाग्छ मलाई।
स्पेसै छैन जस्तो होइन तिनीहरूले अट्याक गर्नको लागि,
सबै प्लेयर अब हाम्रो यहाँ अब भएको 10जना एउटै हाफमा हुँदाखेरि त सानै हुन्छ।
त्यति धेरै ठाउँ हुन्न, सानै हुन्छ, कम्प्याक्ट भएपछि क्रिएट गर्न चाहिँ अलि ज्यादा हुन्छ।
On the ball with his back to goal.
Nice idea, तर प्लेयर पुगेकै थिएनन् त्यहाँ।
Back heel. Yes.
अब सेप बिग्रेको बेला निन्जासँग ट्राई थियो, तर धेरै ambitious effort.
I think निन्जाले धेरै नै युज गर्न पछाडिबाट हान्न खोजिरहेको छ। ओ, nice hold up play.
Good defending. केएसएलाई attack बनाउन तर सकेनन्।
हाम्रो धमला ब्रोको नाइस ड्रिब्लिङ।
धमला।
यो चान्स क्रिएट हुनसक्छ यसमा। सुब्रत दाईले दियो भने के क्रिएट गर्न सक्छन्। उनले कटिन गरेको छन्। अब
प्लेयरहरूमा हङ्गर अलिक कम देखियो हाम्रो निन्जाबाट।
यो I think यो हाफ हुँदै गएपछि घामले पनि सबैलाई ग्लुकोज चुसे जसरी चुसिरहेको छ यहाँ सबैको एनर्जी, त्यसैले पनि हुनसक्छ
अनि I think घामले गर्दा ग्राउन्ड पनि तातिरहेकै होला।
होला।
ओहो, he should have looked for the pass भन्छु म। त्यही पनि गुड चान्स क्रिएट भइरहेको थियो, तर he should have.
उहाँले एक्लै जान खोजे, यहाँ रेफ्रीको डिसिजनमा अलिकति कन्फ्युजन आएर उहाँले 1v1 पाएको थिए।
Now a word from our sponsors.
Second half.
Let's go, ladies and gentlemen. एकदमै एन्टरटेनिङ फर्स्ट हाफ सकिएपछि we are now starting the second half of the game. 1-0 lead छ अहिले ट्याङ्गो एफसीसँग, but plenty of chance for a return Ninja एफसीको यो first game as a new team. मैले पहिले पनि भनिसकेँ, लास्ट टाइमको टिमबाट हल्का मान्छेहरू चेन्जेस गरेर आएका छन् निन्जा एफसी भने ट्याङ्गो चाहिँ सकेसम्म धेरै चेन्जेस नगरेको रहेछ, but we see a few new faces. मैले त्यो पहिले कुरा गरिसकेँ र अहिले कमेन्ट्रीमा a new commentator with me, Resman. What's up? What's the prediction? कस्तो लागिरहेछ फर्स्ट हाफ पछि, के छ तिम्रो overview?
Hello hello, what's up, what's up? मेरो फर्स्ट हाफ पछिको प्रेडिक्सन चाहिँ I think अब यसो गेम हेर्दाखेरि चाहिँ ट्याङ्गोले पेली नै रहेछ। अब यो गेम चाहिँ I think 2-0 or maybe 2-1, 2-0 or 2-1, Tango wins.
Tango wins 2-0, 2-1.
यो हाम्रो I think if I'm not wrong, यो निन्जा एफसीको भनेको चाहिँ पास ढुकु हो।
निन्जा एफसीको मेन प्लेयरको चाहिँ पास ढुकु नै हो र अहिले मृयाङ्क, ओए, एक्स ढुकु प्लेयरको नाम लिँदा लिँदा मृयाङ्क गुरुङ एक्स ढुकु प्लेयरले नै सट प्रयास गरेका थिए, अलिकति वाइड भएको छ र but this is good start for the second half Ninja एफसीलाई।
ए ओए what,
Shubham on the ball,
Shubham on the ball. अब राम्रो pass, ओए,
a good chance, good chance wasted भन्छु म यसमा। गोल भएको भए अ गुड कुसन हुन्थ्यो होला।
very very good pass as well. एकदम राम्रो पास दिएको थियो हाम्रो ट्याङ्गो एफसीको प्लेयरले।
मृयाङ्क अन the बल, पछाडिबाट बिल्डअप गर्दैछन् निन्जा एफसी।
ट्याङ्गोले राम्रो प्रेस गरिरहेछन्, राम्रो अट्याक गरिरहेको।
Open attacker but misses the chance. एकदमै राम्रो चान्स थियो, ब्याक टु ब्याक राम्रो चान्स पाइरहेछ र यो प्रेसर ह्यान्डल गर्न अलिकति अनसक्सेसफुल देखिरहेको छु म निन्जा एफसी यो प्रेसरसँग ह्यान्डल गर्नलाई। हो कि होइन जस्तो लाग्यो तिमीलाई यो रेस्पन्स?
अब एकदम मलाई नि त्यस्तै लागिरहेछ, but then pressure also makes diamonds. अब हेरौँ निन्जा एफसीले सेकेन्ड हाफमा, अब सेकेन्ड हाफको फर्स्ट मिनट जस्तो सकिसकेको छ। अब लेट सेकेन्ड हाफतिर कतिको खेल्छन्।
त्यही कुरा गर्दै थियौँ हामी, लेट गेम्स जब लेग्स टायर्ड हुँदै जान्छ र त्यो हिटले असर गर्दै जान्छ जिउमा, त्यसपछि गेम ओपन अप हुँदै जान्छ र त्यो बेला चाहिँ क्यापिटलाइज गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ निन्जाको लागि। निन्जाको स्ट्राटेजी पनि त्यही हुनुपर्छ किनभने they have an advantage on the bench.
Ninja एफसीले बल अगाडि बढाउँदै, तर good press by Tango FC. Suraj Suvam on the ball, passes it wide, तर निन्जा एफसीको किपरले बचाएका छन् corner. I think it's a throw in. Okay, a new player subbed in, fresh legs. हेरौँ के हुन्छ अब। कर्नरै दिएका रहेछन् रेफ्रीले।
Pass here to Suraj, a new player Tango एफसीमा new face देखेको छु मैले, Suraj. Ayush makes a blunder there. यो काउन्टर अट्याक हुन सक्ने अपर्च्युनिटी होल्ड गरेका छन् र राम्रो डिसिजन थियो त्यो। Now he can counter. A pass here फ्ल्याङ्कमा भने सुब्रत दाईको silky smooth skill and a shot misses.
Good. And
एकदमै एकदमै नजिक थियो त्यो chance and Ninja FC are knocking on the door.
counter attack.
तर धमला again, a shot, beautiful, beautiful shot.
Ooh, what a shot.
किपरले touch गरेका थिए तर that was not enough, unfortunately for Ninja FC.
Now the game is 2-0 to Tango FC. Looks like Tango FC is winning this game.
अब अहिले नै त्यस्तो भन्न मिल्दैन।
अहिलेसम्म
This is a long second half भन्छु म। 20 मिनट्स भनेको त धेरैवटा कुरा हुनसक्छ, धेरैवटा चान्सेस क्रिएट हुनसक्छ, धेरैवटा अपर्च्युनिटिज क्रिएट हुनसक्छ। सो अहिलेसम्म सबै कुरा डिसाइड गर्न मिल्दैन भने, बट मोस्ट डेफिनेटली सुसम धमलालाई चाहिँ रोक्न निकै नै गाह्रो भइरहेको छ, अलमोस्ट इम्पोसिबल भइरहेको छ कन्टेन गर्नलाई निन्जा एफसीले सुसम धमलालाई। But they are still trying. A good pass. Subrat Dai on the ball. A heavy touch गर्दाखेरि त्यो बल सुटिङ अपर्च्युनिटी क्रिएट गर्न सकेका छैन। A shot, another shot which is wide, which is wide.
Ninja
Ninja FC are not out at the moment.
still trying to make it, still trying to win the game. Ninja FC को spirit चाहिँ डाउन भएको छैन। They are still in fighting spirit. हेरौँ अब।
Definitely, definitely spirit low भएको देखाएको छैन मैले। पुरीले अप्टिमिस्टिक स्किल देखाएका छन् र यहाँ एकदमै ठुलो Chance, वाइडमा मैले स्पेस क्रिएट भए देखिसकेको थिएँ तर makes the wrong decision.
And the counter attack. Chance missed, a very good chance missed by Ninja FC.
The pass is a bit too slow र त्यो पास खेलाउनको लागि this ground seems to be not working. अलिकति ठुलो नै छ यो ग्राउन्ड, यो स्पेस ठुलो छ, कभर गर्न गाह्रो छ र सट ब्लक्ड अगेन। प्रेसरमा छन् निन्जा एफसी, प्रेसर कन्टेन गर्न गाह्रो भइरहेको छ निन्जा एफसीलाई
Looks like the defense is tired. Ninja FC को डिफेन्स अलिकति टायर्ड फिल भइरहेको छ।
र त्यही कुरामा एडभान्टेज चाहिँ छ निन्जा एफसीको भन्छु म, किनभने उनीहरूको सबमा बेन्च देख्यो भने a few lot more players than Tango FC.
They have, okay, we have Ashik coming in.
Important substitute जस्तो लाग्यो मलाई। Ashik Bohra can be a calm player at the back, होइन?
Ex Dhuku player as well.
Yes, last time बुढाजन हङ्समा खेलेका थिए आशिक बोहरा। Mriyank on the ball,
Looking for players to pass it into, and a good pass by the keeper. Good 1-2.
1-2, shot यता ह्यान्डबल कल गरेका छन् तर referee says that's a corner.
Corner.
अब यो डिसिजनलाई हामीले क्वेसन गर्ने हाम्रो पावर छैन। All we can do is commentate and enjoy the game from the stands, जुन चाहिँ अब बिस्तारै प्याक हुँदै गइरहेको देख्दैछु म।
वेदर पनि आज लभली लभली हुँदै गइरहेछ दाइ।
एकदम लभली हुँदैछ। मैले त्यो ब्ल्याक स्काइज देखेको छैन, ब्ल्याक क्लाउड्स देखेको छैन, which is a great sign for further matches.
कन्भर्सेसनहरू भएको छ यहाँ रेफ्रीसँग निन्जा एफसीको। Some players seem a bit frustrated with the call, but that's part of the game. A good switch attempt, तर मैले भनिहालेँ, पेस अफ the बल यहाँनिर जज गर्न गाह्रो नै देखिरहेको छु म। It's not similar to other seven a side grounds.
It's अलिकति ठुलो छ यो ग्राउन्ड एन्ड हाम्रो प्लेयर्सहरूलाई अलिकति गाह्रो भइरहेछ यो ग्राउन्डको मेजरमेन्ट अनुसार पासहरू खेलाउनको लागि। And the keeper saves it corner हुनुभन्दाबाट। Now it's a throw in for Ninja FC. A quick throw in by Ashik. Looking of a pass.
A bad back heel pass and a chance. Susan Dhamala with a hat trick, the first hat trick of Vitruvian League Season 2
A very stupid mistake.
by the defender. But Susan Dhamala yo outstanding performance चाहिँ त्यसले overshadow नगरिदिउँ होला। This has been a brilliant performance, a 10 out of 10 performance by Susan Dhamala.
This game definitely has been the Sushant show.
Yes. मैले अघि पनि भनिसकेको थिएँ, पहिलाको एकदमै star, top 5 scorers of Vitruvian League Season 1. He is the top scorer right now for Vitruvian Season 2 as well. Susan Dhamala, what a player.
Attacking from the kickoff, but fails. Now it's on Tango's feet. The ball.
Substitute भएको देख्न सक्छौँ हामीले गोलकिपरको। शशाङ्क आएको छ ट्याङ्गो एफसीमा, makes his debut for Tango FC this season. र यहाँनिर मेन क्वेसन भनेको, will Tango FC maintain this zero goal, maintain this clean sheet?
I think looking at the game, Tango FC is maintaining this 3-0 lead.
3-0 lead and a clean sheet, होइन?
Or and maybe उनीहरूले अझै एक गोल पनि थप्न बेर लाउँदैन भन्छु म चाहिँ।
अब त बेर लाउँदैन। अब त game is gonna be open. उनीहरू पनि अट्याकै गर्न खोज्छन् होला। अब there is no point defending at this point. र यहाँ पास receive गर्नलाई कोही भएका थिएनन्।
And a good ball, but
यसमा चाहिँ त लेग्स देखिएको छ प्लेयर्सहरूको,
tired feets.
Fitness play हुन्छ भनेर मैले अघि पनि भनिसकेको थिएँ सेकेन्ड हाफको एन्डमा, र त्यही कुरा भएको छ यहाँ। त्यो एक्स्ट्रा जोस, एक्स्ट्रा फिटनेस, एक्स्ट्रा कमिटमेन्ट भएको भए त्यहाँ एउटा स्ट्राइकर अरू एउटा फरवर्ड प्लेयर चाहिँ पुग्न नेसेसरी देख्थेँ मैले।
Missed pass by Tango FC. Now it's on Ninja's feet. अब Ashik to
मृगाङ्कको lovely trickery,
looks like he's still trying. He's still trying to get his team back on the score line.
good move by Ayush. Puri on the ball, looking for the opening. तर अब there is no urgency, there is no need for the goal टाइपको एनर्जी देख्दैछु मैले ट्याङ्गो एफसीबाट। They trying stop the momentum Ninja एफसीको, अनि उनीहरू चिलमा गेम सकाउने विचारमा छन् जस्तो लाग्यो मलाई।
Pass खेल्दैछन् आनन्दले। They have no hurry to score a goal now. उनीहरूलाई अब best decision is to pass it, and a good ball by Subham, but Tango FC को number 42 was unable to control it.
र यहाँ पकेटमा पुगिसकेका छन्। कर्नर साइन गरेका छन् द रेफरीले। The first game of Vitruvian League Season 2, Day 2 is an interesting one, is a dominant one र very one-sided one, होइन त?
एकदम। Again, a good ball, but Tango FC's forward was unable to control it again, and this time it goes out for a kick in. Asik on the ball, loses the ball.
अब यो गेमले गर्दाखेरि चाहिँ कतिको मेन्टालिटी चेन्ज, कतिको कन्फिडेन्स चेन्ज हुनसक्छ यो निन्जा एफसीको नयाँ सेट अफ प्लेयर्सलाई भन्ने क्वेसन हो मेरो, because this is a long season. यो फर्स्ट गेम हो, 10-11वटा गेम बाँकी नै छ। सो यो चाहिँ
Good play.
chance, cheeky move and a goal
What a calm and composed finish that was.
by the captain Shubham Tuladhar. What a player you are. A very good squad player, a very committed squad player, and scores not so important, but a goal difference बढाउने खालको गोल थियो यो।
5-0. I think that is the highest score line of this Vitruvian season 2. कि होइन?
I
5-0.
5-0 भइसक्यो।
5-0 भइसक्यो।
I think it's 4-0.
4-0.
Yes, हामी हल्का मिस्टेक भयो जस्तो छ।
Okay.
It's actually 4-0 र त्यो भनेको it's tied highest भनौँ न, tied highest high scoring game हो यो।
But it still might be 5-0. अब गेम हेर्दाखेरि चाहिँ Tango FC are still putting the pressure in. They are playing it very calm and composed. They are trying to make as less mistakes as possible. They don't
Yes, र यसमा मैले मेन डिफरेन्स यो दुइटा टिममा देखेको भनेको चाहिँ it's not skill or anything. यो चाहिँ मैले नोटिस गरे वाज ठुलो ग्राउन्डमा चाहिँ कसले एड्याप्ट गर्न सक्यो भन्दाखेरि चाहिँ I guess ट्याङ्गोले अलिक बढी एड्याप्ट गर्न सक्यो, मेबी फिटनेस वाइज होइन, Experience wise.
experience wise.
तर I think skill gap धेरै छैन यो दुइटा टिममा, but
But it's a very long league, 3 months को league हो।
यस,
त्यही भएर अब we can see, maybe we can see Ninja FC पनि pulling it back.
Most definitely मैले त्यही भन्न खोजेको, it's a long season. यो गेममा केही भन्न सकिँदैन अहिले जतिको वान साइडेड भए पनि। र यसपछि एन्टरटेनमेन्ट एन्ड हुनेवाला छैन। We have next game, a very good game, Kora FC versus Aura FC. त्यसको लागि पनि stay tuned, like this video and wait for the other game which will be posted in few minutes. Subrat Dai on the ball.
Ninja's attacking, and what a pass and
A chance missed by Ninja FC.
a
A very, very important save, interception by the defense.
huge chance.
Tango FC again on attack. र मैले भने जस्तै there is no hurry, no urgency. Tango FC सँग बल रोटेसन फेरि गरेका छन्। They are in no hurry. They are playing with the defense. They are playing with Ninja FC right now, and they seem very confident. A big switch of play, unsuccessful by Ninja FC.
I have a question हजुरलाई।
Yes.
So अब हाम्रो नम्बर ट्याङ्गो एफसीको Number 28, highest scorer of the league, होइन त?
Yes, with 3 goals.
अब With 3 goals. Now हामीले यो स्ट्याट्सहरू हेर्नको लागि कुन गेम कतिमा एन्ड भयो भने चाहिँ where do we find it?
Yes, brilliant question है। अब यो सबै स्ट्याट्सहरू हेर्नको लागि we have Khel app, which will be releasing very soon र त्यो एप डाउनलोड गर्नुहोला। बिस्तारै हामी स्क्यानरहरू चारैतिर इन्क्लुड गर्नेवाला छौँ र त्यो एप डाउनलोड गरेपछि it's for the players, it's for the viewers, it's for the organizers, सबैलाई सजिलो हुनेवाला छ र त्यो एउटा यो गेमको एउटा मोर इङ्गेजिङ र हुन्छ नि मिनिङ ल्याउनेवाला छ त्यो एपले। And we are excited to have Khel this time. They are also the title sponsor of Panda FC र भिट्रुभियन लिगको ओफिसियल स्कोर र स्ट्याट्स पार्टनर पनि छन् खेल।
A good fade, but
Asking for the foul, but त्यसमा अलिक बढी स्लिप र अलिक थोरै ट्याकल थियो जस्तो मलाई फिल भयो र सुब्रत दाई with a shot again calls for the foul. Referee ignores another foul and finally the referee decides to pull out the yellow card.
and that's of
र तिनवटा फाउल, कन्सिक्युटिभ फाउलपछि एडभान्टेज नदिने भनेर रेफ्रीले पकेटबाट निकालेका छन् र this is the first yellow card, if I'm not mistaken, first yellow card of Vitruvian League season 2.
to Suraj, number 5 of Tango FC.
Yes, Suraj is the first yellow card receiver र यो पनि स्ट्याट तपाईँलाई हेर्न मन छ भने खेल एप डाउनलोड गर्नुहोला, which will soon be available. Another foul here by Mriyank.
The ball, it's getting
Will we see another yellow card?
match heated.
Is this back-to-back yellow card?
The match is heating up now.
Yes, यो चाहिँ एकदम हिटेड अप भयो र यहाँ सुब्रत दाई र गोलकिपर पनि exchanging a few words.
So can he make it 4?
Sushant Dhamala, he wants this.
Sushant.
He wants this goal. He wants this goal for sure.
But the question is, can he make it 4?
And the answer is no.
And it pass? No.
Most definitely not this time. चार गोल बनाउने अनसक्सेसफुल भएका छन् Tango FC, but a brilliant performance by Tango FC.
And
Full time भएको छ 4-0.
4-0.
So alright guys, eHub Vitruvian League Season 2 driven by Leap Motors को आज सेकेन्ड डे को पहिलो म्याच सकिएको छ between Tango FC versus Ninja FC. Tango FC ले एकदमै डोमिनेन्ट पर्फर्मेन्स डिस्प्ले गर्न सफल भए। We have our man of the match, Mr. Susan Dhamala, with his hat-trick. सुसनजी, पहिला पनि फर्स्ट सिजन पनि फर्स्ट म्याचमै म्यान अफ the match, आज पनि फर्स्ट म्याचमै म्यान अफ the match, कस्तो फिल भइरहेको छ?
एकदमै राम्रै। यस अपोनेन्ट अलि लुज भयो आज, त्यही हो। खेल्न रमाइलो लाग्यो होइन, अलिकति घाम बढी भयो, त्यही हो।
सो आज फर्स्ट म्याचमा ट्याङ्गो एफसीको टिम कोअर्डिनेसन कस्तो रह्यो र अब इम्प्रुभमेन्ट गर्नुपर्ने कुरा के देख्नुभयो?
खासै त्यस्तो इम्प्रुभ गर्नुपर्ने कुराहरू त छैन, जहिले खेलिरहेकै टिम हो, नर्मल यही नै हो हाम्रो त, यति नै हो।
सो आजको म्याच एकदमै फ्यान्टास्टिक, ह्याट्रिक पनि हान्न सफल हुनुभयो। That's why we have gift hamper voucher, 50% off voucher from Vitruvian Style. हजुर उहाँ गएर 50% रिसिभ गर्न सक्नुहुनेछ। सो सुसनजी, congratulations once again and all the best for your upcoming match.
Thank you, thank you.
Thank you very much. All the way to the commentators.